33औं वार्षिक स्थापना दिवस छ। निर्वाचन सम्पन्न भएको 2 वर्ष बितेको छ स्थानीय तहको, र यो धुलिखेलको नगर प्रमुखको तर्फबाट जे जति कुराहरू अघि तपाईहरूको बीचमा वाचन गर्नुभयो, राख्नुभयो, ती सबै तपाईहरूको हितमा छन्। कुनै पनि देश एकैचोटि विकास हुन सक्दैन। निकै हन्डर ठक्कर पछि मात्रै देशहरूले विकास गर्छन्, प्रगति गर्छन्। धुलिखेलले पनि त्यसै गरेको छ र नेपालमा पनि सरकारले एक वर्ष नयाँ लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापना भएपछि पहिलो पटक निर्वाचित भएको सरकारले एक वर्ष सफलतापूर्वक पुरा गरेको छ। केही आलोचनाहरू छन्, केही सुझावहरू छन्, त्योभन्दा धेरै अपेक्षाहरू छन् सरकारसित, नागरिकका तर्फबाट। ती सबै कुरालाई पुरा गर्नका निम्ति हामी प्रतिबद्ध छौँ र समयक्रममा ती सबै कामहरू अगाडि बढ्नेछन्। नगर सरकार अर्थात् स्थानीय तहको, प्रदेशको, सङ्घीय सबै सरकारहरू आफ्नो स्रोत, सिप, क्षमता र तागत खर्च गर्दै हामी सबै क्षेत्रमा सर्वाङ्गीण विकास र दिगो विकासतर्फ अग्रसर छौँ। तपाईहरूले आज साक्षर नगरको पनि घोषणा गर्नुभयो। शिक्षा देश विकासको पहिलो आधार हुन्छ। यो पहिलो आधारको एउटा खुड्किल्ला तपाईहरूले प्राप्त गरेको साक्षरता हो र साक्षरता फेरि हरेक साल चुनौती पनि रहन्छ, किनभने नयाँ पुस्ता, नयाँ मानिसहरूको जन्म हुन्छ र यो एउटा निरन्तर अगाडि बढाउनु पर्ने विषय हो। त्यसैले विकास कहिल्यै पनि टुङ्गिँदैन। यदि विकास टुङ्गिन्थ्यो भने नेपालको तुलनामा कोरियाले थप विकास गर्नै पर्दैन, किनभने उसले सडक पुर्याएको छ, सडक सञ्जालले आफ्नो देशलाई पुरै सम्पन्न बनाएको छ, उसको उत्पादन एकदम राम्रो छ, उसको अर्थतन्त्र राम्रो छ। त्यसो भए कोरियामा विकास सकियो त? तर पनि कोरियामा विकास जारी छ, अमेरिकामा विकास जारी छ। त्यसैले हामी त अझ लिस्ट डेभलपिङ कन्ट्री हौँ। त्यसो हिसाबले हामीले धेरै काम गर्नुपर्ने हुन्छ र केही यस्ता चिजहरू हुन्छन् जसमा निरन्तर लगानी जरुरत पर्दछ। त्यो एउटा शिक्षा क्षेत्र हो। बाटो एकपल्ट बनाइयो भने 20-25 वर्ष चल्छ, तर यो साल साक्षर घोषणा गरेर हुँदैन। 97% अहिले गरियो, अर्को वर्ष फेरि 2-4% स्कुल जान सकेनन् भने बिग्रिन्छ। त्यस हिसाबले यस्तो क्षेत्रमा शिक्षाको, स्वास्थ्यको, सडक सञ्जालको, सूचना प्रविधिको, सबै ऊर्जा उत्पादनको सबै क्षेत्रमा काम पर्छ, जरुरी हुन्छ। कोरियामा ऊर्जा उत्पादन निकै महँगो पर्छ, नेपालमा निकै सस्तो छ। म कोरियाली मित्रहरूलाई जुन नगरसित आज धुलिखेलले भगिनी सम्बन्ध स्थापित गरेको छ, कोरियाको उल्जिन, उसले 5000 मेगावाट एउटा नगरले इनर्जी उत्पादन गरेको छ, तर त्यो अटोमिक होला। तर हामी कहाँ क्लिन इनर्जी छ। त्यसैले धुलिखेलसित नदी नभए पनि छेउछाउमा नदीहरू छन् र यी सम्बन्धहरू विश्वको मानव जातिको विकासको निम्ति परिलक्षित हुन्छन्। अघि नै कोरियन मित्रले भन्नुभयो, मान्छे बाँच्ने तरिका चाहिँ एउटै रहेछ। त्यसैले बाँच्ने तरिका एउटै छ भने आशा र अपेक्षाहरू पनि उस्तै हुन्छन्। सबैले संसारभरि नै चाहेको कुरा सुख हो, शान्ति हो, समृद्धि हो र खुसियाली हो। त्यस हिसाबले हामी मिलेर भातृत्वपूर्ण सम्बन्धहरूलाई विकास गर्छौँ र हाम्रा क्षमताहरू आदान प्रदान गर्छौँ। त्यस हिसाबले हामी जान्छौँ। आज जुन सफलता प्राप्त गरेको छ, आजै यो देखिँदैन। हाम्रो नेपालीको एउटा बानी हुन्छ, कोरियालीसित आज सम्झौता भयो, अब भएभरको विकास कोरियाले गरिदिन्छ। त्यस्तो हुँदैन, त्यो सम्भव पनि छैन। सानो हिस्सा कुनै नलेज बेसमा आधारित कुराहरूको आदान प्रदान पनि हुन सक्छ। त्यसैले यो सम्बन्ध सुखद सम्बन्धमा त बदलिन्छ, तर यति सम्बन्धले मात्रै हाम्रा सम्पूर्ण चाहनाहरू परिपूर्ति हुँदैनन्। धुलिखेलले अवश्य नै आफ्ना विकास निर्माणका कामहरू समयमै सम्पन्न गरेको छ र हाम्रो विकासको एउटा अप्ठ्यारो के छ भने धुलिखेल नगरको जुन ठाउँमा आज सभा गर्दैछौँ त्यहाँ त केही पनि गर्नु पर्दैन, तर धुलिखेल नगरमा जति गाउँ बस्तीहरू छन् ती सबै ठाउँको कुरा गर्नुहुन्छ भने डाँडापारी महाभारतको वा खानी खोलाको विकास जत्तिकै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले सबै निर्वाचित प्रतिनिधिहरूलाई जुन जनउत्तरदायी छ, जनताका नगरका चाहनाहरूलाई पुरा गर्न तपाईहरू दत्तचित्त भएर लाग्नु भएकै छ, थप लाग्नुहोस्। र हामीलाई एउटा चुनौती छ। हामीले जुन सुख र समृद्धिको चाहना सपना देखाएका छौँ जनतालाई, त्यो नगरको पनि सपना हो, खालि सङ्घीय सरकारको मात्रै होइन, प्रदेशको पनि हो। त्यस हिसाबले हामीले तीव्र गतिमा मेहनत गर्नुपर्छ र त्यसका प्रतिफलहरू केही वर्षपछि देखिन्छन्। हुन त अहिले मान्छेहरू केही पनि भएन, शून्य भयो, एक वर्षमा सरकारको उपलब्धि शून्य, यसरी पनि चर्चा गरिएको सुनिन्छ, पाइन्छ। दुई चारवटा कुराहरूलाई उहाँहरूले आधार बनाउनु भएको छ। तर आर्थिक प्रगति 6.7ले वृद्धि भएको छ, यो नराम्रो होइन। राजस्व वृद्धि राम्रोसित भएको छ, यो नराम्रो होइन। सडकहरू बनिरहेकै छन्, पुल पुलेसा बनिरहेकै छन्, कृषि क्षेत्रमा उत्पादन भइरहेकै छ। नीतिगत, संरचनागत र सङ्गठनात्मक सुधारका अभियानहरू जारी छन्। तर भन्छन् के भने शून्य। त्यसैले शून्य चाहिँ सोच्ने दिमागको प्रतिफल हो। सरकारले शून्य प्रगति गरेको छैन। धन्न कसै कसैलाई लागेछ अब चाहिँ औसत भयो भनेर। अहिले औसत छ भने ठिकै छ, नेक्स्ट इयर हामी अब्बल हुनेछौँ। हामीसित धेरै उल्झनहरू थिए, तिनलाई हामीले समाप्त गरेका छौँ। कानुनी प्रश्नहरू अब करिब करिब सकिएका छन् र अब सरकारको सम्पूर्ण ध्यान सबै तहका सरकारको जनताको जीवन स्तरमा परिवर्तन लिएर आउने गरी र आर्थिक प्रगति हासिल गर्ने गरी नै जाने हो हामी। त्यसको निम्ति तपाईँ हामी सबैलाई जानकारी छ र नगरपालिकालाई थप, धुलिखेल नगरलाई थप त्यसमा लाग्नको निम्ति अनुरोध गर्दै म यो भगिनी सम्बन्धको स्थापना एउटा नयाँ पाइलो, प्रधानमन्त्रीले भन्दै गर्नुहुन्छ जहिले पनि हामी हरेक दिन एक पाइलो अगाडि बढ्छौँ। धुलिखेल नगरपालिका पनि एक पाइलो अगाडि बढ्यो, किनभने उसले नयाँ सम्बन्ध स्थापित गर्यो। यो एउटा नयाँ कदम नै हो। यसबाट केही न केही दुवै नगरपालिकाहरूलाई लाभ हुन्छ, कोरियाको उल्चिन र हाम्रो धुलिखेल नगरलाई। साक्षरता घोषणा भयो, यो हिजोको भन्दा थप प्रगति हो। प्रगतिहरूलाई त्यसरी नै बुझ्नुपर्छ र तपाईँहरू सबैलाई शुभकामना, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। अब केही सम्मानको कार्यक्रम रहेको छ। माननीय मन्त्रीज्यू।